नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नागरिक सवाल। नमस्कार आदरणीय श्रोता, नागरिक सवालमा म नारायण अवस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ सुनिलजी छोटोजीले। नागरिक सवालमा आज म तपाईहरूका फोन कल लिनेछु। 091410216मा फोन गर्न हुन अनुरोध छ। र आज तीज पर्व रहेको छ। हरितालिका तीज पर्वको हार्दिक मङ्गलमय शुभकामना छ सबै तपाईहरूलाई। तीजमा महिलाहरूले व्रत बस्ने गर्नुहुन्छ। तीजको दिन चतुर्थी, त्यसपछि ऋषि पञ्चमी सँगसँगै पर्ने हुँदा लगभग तिनै दिन व्रत बस्नुपर्ने हुन्छ। तीजको व्रतमा पानी नखाएर पनि बस्ने भन्ने जुन चाहिँ प्रचलन छ, त्यसो चाहिँ नगरिदिनु होला। पानी पिउनुपर्छ शरीरका लागि भन्ने अनुरोध छ। यहाँहरू सबैमा सुख समृद्धि, सन्तुष्टि, आत्मसम्मान प्राप्त होस्। हरितालिका तीजको पुनः शुभकामना भन्न चाहन्छु हाम्रा श्रोताहरू, दर्शकहरूलाई। एमसीसी को सन्दर्भमा निकै चर्चा, निकै बहस, निकै विरोध भइराखेको छ। तर आज मैले एमसीसीकै विषयमा कुराकानी गर्न बोलाएका अतिथि ज्ञानेन्द्र शाहीले धोका दिए जस्तो छ। स्विच अफ भएको कारणले गर्दाखेरि उहाँसँग कुराकानी गर्न नसकिने स्थिति आएको छ। तसर्थ म एमसीसीले नेपाल सरकारलाई 11वटा प्रश्नको जवाफ लेखेर पठाएको छ। यो कुरा म यहाँहरूलाई अवगत गराउनेछु र सँगसँगै 091410216मा फोन गर्नको लागि पनि अनुरोध गर्न चाहन्छु यहाँहरूलाई। एमसीसी अमेरिकी सहयोग परियोजना एमसीसीले नेपाल सरकारले सोधेका प्रश्नहरूको जवाब दिएको छ। जनार्दन शर्मा जो अर्थमन्त्री हुनुहुन्छ, उनलाई सम्बोधन गरेर एमसीसी ले नेपाल स्थित अमेरिकी दूतावास मार्फत जवाब पठाएको छ। यसअघि सरकारले एमसीसी बारे उठेका विभिन्न सवालहरूमा प्रष्टीकरण माग्दै एमसीसीलाई पत्र पठाएको थियो। एमसीसीले सरकारले सोधेका एक एक प्रश्नको जवाफ अङ्ग्रेजी र नेपाली दुवै भाषामा दिएको छ। सरकारलाई पठाएको जवाबमा एमसीसीले नेपाललाई गर्न लागेको सहयोग सैन्य क्षेत्रसँग सम्बन्धित नभएको, बिना अवरोध निर्धारित समयमा कार्यान्वयन होस् भनेर संसदबाट पारित गर्ने व्यवस्था राखिएको, एमसीसी सम्झौताभन्दा नेपालको संविधान माथि रहेको र परियोजनाका लागि प्रयोग हुने जग्गामा नेपाल सरकारको स्वामित्व कायम हुने बताएको छ। यो मूलभूत प्रश्नहरूको जवाबमा एमसीसीले यो कुरा बताएको छ। एमसीसीको जवाबमा यो सहयोग हिन्द प्रशान्त रणनीति अन्तर्गत नभएको पनि उल्लेख गरेको छ। एमसीसी कम्प्याक्ट हिन्द प्रशान्त रणनीति मातहतको सम्झौता होइन। एमसीसी कम्प्याक्टहरू एमसीसी र साझेदार सरकारबीचका सम्झौता हुन्। अमेरिका र नेपाल बीचको सम्बन्ध हिन्द प्रशान्त रणनीतिभन्दा धेरै अघिदेखिको हो, एमसीसीले जवाबमा भनेको छ। एमसीसी सम्बन्धित 11 प्रश्नहरू सोधेको थियो सरकारले र त्यसको जवाब उसले पठाएर एमसीसी सैन्य रणनीति अन्तर्गत नभएको, यो सहयोग भएको र नेपाल सरकारले प्राथमिकता तोकेका क्षेत्रमा सहयोग दिनको लागि मात्रै यो सम्झौता गरिएको भनेर उसले जवाब फर्काएको छ। तर यसको विरोध भएको छ। एमसीसी खारेज गर्नुपर्छ भन्ने माग पनि उठेको छ सडकमा अनि बहसहरूमा, सदनमा पनि, र एमसीसी परिमार्जित गरेर यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने माग पनि उठेको छ, जुन मध्यमार्गी माग भन्न सकिन्छ। र एउटा पक्ष, सरकारी पक्ष, उसले यसलाई जसरी पनि संसदबाट पास गराएर लागू गर्ने रणनीति अख्तियार गरेको चाहिँ देखिन्छ। र यसै सन्दर्भमा आज एमसीसीकै उपाध्यक्ष पनि नेपाल आउने कार्यक्रम रहेको छ र त्यसको विरोध गरिने भनेर बताइएको छ। एमसीसी को फन्डाको विषयमा मैले छोटोमा यहाँहरूलाई चाहिँ अवगत गराएँ। एमसीसीका उपाध्यक्ष, नायब उपाध्यक्ष आज नेपाल आउँदैछिन्। अमेरिकाको सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी उपाध्यक्ष फतेमा सुमार र नायब उपाध्यक्ष जोनाथन ब्रुक्स नेपालको 4 दिने भ्रमणका लागि बिहिबार बिहान कतारबाट काठमाडौँ आउँदैछन्। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्षअघि भदौमा नेपाल सरकार र अमेरिकाको सरकारी निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बीच मिलेनियम च्यालेन्ज सम्झौता कम्प्याक्टमा द्विपक्षीय सम्झौता भएपछि एमसीसीबाट यो तहमा पहिलो पटक भएको भ्रमणलाई चासो र महत्त्वका साथ हेरिएको छ। यो चाहिँ एमसीसीको उपाध्यक्ष र नायब उपाध्यक्ष दुवै नेपाल आउँदैछन् आज र नेपालको आर्थिक विकास र गरिबी निवारण प्रवर्धनको साझा लक्ष्यका साथ सम्झौता भएको परियोजनामा 400 किलो भोल्ट क्षमताको 318 किलोमिटर लामो प्रसारण लाइन एवं 3 उच्च क्षमतायुक्त सबस्टेसन निर्माणमा यो चाहिँ खर्च गरिने भनेर बताइएको छ। 50 अर्ब सहयोगलाई 55 अर्ब भनिएको छ, तर यसको 20देखि 25% विभिन्न रिसर्च, अध्ययन, अनुसन्धान, तालिम यी कुराहरूमा अभिमुखीकरणमा खर्च गरिने भनेर पनि विरोध भइराखेको छ। साथसाथै प्रतिनिधि सभा संसदबाट पारित गर्नुपर्ने कुराहरू पनि भएको कारणले गर्दाखेरि यसको पनि निकै विरोध भइराखेको छ। र केही बुँदाहरू रहेका छन् जसले एमसीसीलाई नेपालको कानुनभन्दा माथि राख्ने कुराहरू बताइएको छ। ती कुराहरूमा परिमार्जन गरेर मात्रै एमसीसीलाई लागू गर्नुपर्छ, अन्यथा यो लागू गरिनु हुँदैन भनेर चर्को बहस, चर्को विरोध चाहिँ भइराखेको स्थिति हो एमसीसीका सन्दर्भमा। 091 410 216 तपाईँहरूको फोनका लागि म कलका लागि खुला रहेको जानकारी गराउन चाहन्छु। 091 410 216 हाम्रो स्टुडियोको नम्बर रहेको छ। आज मैले तय गरेका अतिथिले धोका दिएको कारणले गर्दाखेरि तपाईँहरूको फोन कलको मैले प्रतीक्षा गरिराखेको छु। 091 410 216मा फोन गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको महाधिवेशनको पनि एकदमै चर्चा छ। विभिन्न जिल्लाहरूमा विरोधहरू भइराखेका छन्। के अरे यो क्रियाशील सदस्यता छानबिन नभएको कारणले गर्दाखेरि खास गरेर सुदूरपश्चिमको कैलाली, बाजुरा र डडेलधुरा जिल्लामा महाधिवेशन ओडा अधिवेशनैका लागि पनि विवाद भएको छ। त्यहाँ नामावली नै प्रकाशित भएन अथवा क्रियाशील सदस्यहरूको सदस्यता दिँदाखेरि समस्या भएको बताइएको छ। र अन्य जिल्लाहरूमा भने ओडा महाधिवेशन पछि गाउँ नगर महाधिवेशन, ओडा अधिवेशनपछि गाउँ नगर अधिवेशन हुने र त्यसपछि जिल्ला अधिवेशन हुने काङ्ग्रेसको इतिहासमै सबैभन्दा लामो अधिवेशन महाधिवेशन 14औं महाधिवेशनका लागि काङ्ग्रेसले मङ्सिर 9 देखि 13 तोकेको छ समयावधि। 091 410 216मा तपाईँहरूका फोन कल लिन मैले जानकारी गराइसकेको छु र एउटा फोन कल आइसकेको छ। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार नमस्कार नारायणजी, म तिलक खतिवडा,
हजुर नमस्कार, कहाँदेखि बोल्दै हुनुहुन्छ?
म बस पार्कबाट, धनगढी बस पार्क गोल मार्केटबाट म तिलक खतिवडा।
हजुर, बस पार्कदेखि बोल्दै हुनुहुन्छ। अब नागरिक सवालमा आज तपाईँहरूका फोन कल लिने भनेर मैले अकस्मात योजना बनाउनु पर्यो। यहाँले जुनसुकै विषयवस्तुमा आफ्नो कुरा राख्न सक्नुहुनेछ, मैले अनुरोध गरेँ।
पहिले त म सम्पूर्ण दिनेश एफएम परिवार लगायत हिन्दू धर्मावलम्बी हाम्रा दिदीबहिनीहरू, महिला दिदीबहिनीहरूमा तीज तथा ऋषि पञ्चमीको शुभकामना दिन चाहन्छु।
हजुर,
अनि नारायणजी, अनि अर्को एमसिसी सम्बन्धी यसो केही अब आफूले बुझेको नबुझेको जे जस्तो भए पनि केही भनौँ कि?
एकदम राख्न सक्नुहुनेछ। एमसिसीको विषयमा के छ यहाँको धारणा?
मेरो धारणा के छ भन्नुहुन्छ भने, जसरी संसद विघटन गर्ने बेलामा ओलीजीले मात्रै बुझेर बाँकी कसैले नबुझे जस्तो गरी जुन हिसाबले गर्नुभएको थियो, उहाँले विघटनै गर्नुभएको थियो र सम्पूर्ण सांसदहरू जति जनताहरू पनि एकपट्टि भएर पनि संसद विघटनलाई उल्ट्याएका थिए। एमसिबी सम्बन्धी पनि यो देउबाजीले मात्रै र काङ्ग्रेसका केही मान्छेले मात्रै बुझे जस्तो, नेताहरूले मात्रै बुझे जस्तो र सम्पूर्णले नबुझे जस्तो यो जुन हिसाबले गर्दै हुनुहुन्छ उहाँहरूले, यो के हो त? यो उहाँहरूले मात्रै बुझेर अरू कसैले बुझ्दै नबुझ्ने खालको एमसिसी के हो त? यो जति यो यत्रो जनताले विरोध गरेका छन् भनेपछि यसमा यो लागू नगर्दा के हुन्थ्यो र? लागू नगर्दा पनि त हुन्थ्यो नि। जब यत्रो सबैले विरोध गरिराखेका छन् भनेपछि यो लागू नै गर्नुपर्ने भन्ने त्यस्तो के रहेछ भन्न खोज्दै मैले नबुझेको मध्येमा अब त्यही हो। अब मैले आफूले नबुझेको भनौँ न, अब त्यो देउबाजीले मात्रै बुझ्नुभएको, बाँकी कसैले नबुझेको चिजमा त्यो नगर्दा पनि हुन्थ्यो कि भन्नेमा मेरो भनाइ छ नारायण।
हवस्, यो भनाइको लागि यहाँलाई हार्दिक धन्यवाद छ फोन कल गर्नुभएकोमा। सर्वसाधारणले यसरी प्रश्न गरिराख्नु भएको छ, तर सत्तामा जो जान्छ, सरकारमा जो जान्छ, उनीहरूलाई एमसिसी पास गराउन निकै हतारो भएको चाहिँ देखिन्छ। त्यसमा परिमार्जन हुन नसक्ने सङ्केत अमेरिकाले अथवा एमसिसीले दिएको छ। अहिले जे जस्तो प्रावधानहरू राखेको छ त्यसमा कुनै पनि तलमाथि अथवा त्यसमा परिमार्जन गर्न सक्ने भनेर त्यो सङ्केत दिएको छैन। उसले एमसिसीले नेपाल सरकारले सोधेका 11वटा प्रश्नको जवाबमा पनि आवश्यक परेको ठाउँमा हामी परिमार्जन गर्न तयार छौँ भन्ने आशयको जवाब भेटिएको छैन। जे जस्ता प्रावधानहरू रहेका छन् तिनीहरूलाई जस्ताको त्यस्तै सदनबाटै पारित गराउनु पर्छ भन्ने आशयमा जवाब आएको छ। र यसले अब सरकारले जसरी पनि यसलाई पास गर्न चाहने, सरकार सत्तारूढ अब गठबन्धनले भनौँ, गठबन्धनभित्र पनि अब यसको विरोधमा उत्रिने सांसदहरू रहेका छन्। प्रतिपक्षले त सरकारमा हुने बेला यसको पास गराउन खोजेको थियो, अब अहिले बाहिर सत्ताभन्दा बाहिर भएपछि यसमा उसको अब फरक मत पक्कै पनि छ होला, त्यो सुनिएको पनि छ। यो पारित गर्नु हुँदैन, यसमा परिमार्जन गर्नुपर्छ भन्ने जिज्ञासाहरू छन् नागरिकहरूका। 091410216मा तपाईँहरूको फोन कल लिइराखेको छ। आदरणीय श्रोता, यहाँहरूले जुनसुकै विषयवस्तुमा पनि आफ्नो कुराहरू राख्न सक्नुहुनेछ। तीजको शुभकामना दिनको लागि पनि फोन कल गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। एमसिसी, काङ्ग्रेसको अधिवेशन, यावत विषयवस्तुहरू थुप्रै रहेका छन्। तपाईँहरूले बोल्न चाहनुहुन्छ भने 091410216मा फोन गर्नुहोला। तपाईँहरूका केही व्यक्तिगत समस्याहरू पनि छन् होला, ती समस्याहरूको बारेमा पनि यहाँहरूले सूचना दिन सक्नुहुनेछ, ताकि हामी ती समस्याहरू जस्तो विकास निर्माणसँग सम्बन्धित खोला नाला, ढुङ्गा गिट्टी बालुवा ठेक्कापट्टा लगायतका जुन चाहिँ सार्वजनिक सरोकारका विषयमा पनि कहीँ न कहीँ स्थानीय तहहरूमा समस्या हुन सक्छ। फोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? काटिएको छ, पुनः प्रयास गरिदिनु होला। 091410216मा तपाईँहरूले फोन कल गर्न सक्नुहुनेछ। जुनसुकै विषयमा यहाँहरूले आफ्नो कुरा राख्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। नागरिक सवालमा आज तपाईँहरूसँग संवाद गर्नेछु म। 091410216 हाम्रो स्टुडियोको टेलिफोन नम्बर रहेको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार हजुर, म मदन राज भट्टराई गेटाबाट बोलिरहेको छु।
भट्टराईजी गेटादेखि। तपाईँको गेटा भन्नाले गोदावरी नगरपालिका भयो।
गोदावरी नगरपालिका 5, यहाँ गेटा भन्ने ठाउँ।
हजुर हजुर, के छ गेटातिरको अनि तपाईँको खबर?
ठिकै छ हजुर, ठिक छ। अनि यो तिजको पनि अब रमझम चलिराखेको छ र सबै अब यो तपाईँको एफएम परिवार लगायत सम्पूर्ण सुदूरपश्चिमवासी दिदीबहिनी दाजुभाइ सबैलाई अब महिला भनौँ कि अधिराज्यभरकै यो हरितालिका तिजको उपलक्ष्यमा सर्वप्रथम त म हार्दिक शुभकामना, सबैको मनोकामना पूर्ण होस् भन्न चाहन्छु।
हवस्, हाम्रो पनि शुभकामना छ यहाँलाई।
हजुर,
अन्य कुरा थप कुरा भन्नुपर्ने छ?
थप भन्नु भन्दा अब यो हाम्रो देशमा जुन यो एमसिसीको विषयमा सदनमा कुरा उठिराखेको छ, सरकार पक्षले अब यो एमसिसी पारित गराउने भन्ने तर्खरमा लागिराखेको अवस्थामा सम्पूर्ण देशमा नै यसको चर्को आलोचना अथवा चर्को विरोध प्रदर्शनहरू भइराखेका छन्। त्यो कुरा सरकारले समयमै जनताका इच्छा आकाङ्क्षाहरूलाई बुझ्नुपर्छ र यो एमसिसी नेपालको विरुद्धमा छ भनेर अधिकांश जनताहरूले यसको चर्को आलोचना गरिराखेको र चर्को विरोध गरिराखेको अवस्थामा यसलाई कुनै हालतमा पनि अब पारित गराउनुहुन्न, किनभने यसले यो देशको लागि नै एउटा खतरा निम्त्याउने जस्तो भएकोले अब यो यसमा अब प्रतिपक्षहरूले भनौँ कि सरकारमा रहेका अरू दलहरूले पनि अब यसलाई अब जस्ताको त्यस्तै पारित गराउन सकिँदैन भन्ने जुन सदनमा कुरा उठाइराखेका छन्, यो एमसिसी अब सदनबाट पारित हुनु हुँदैन, यो देशको विरुद्धमा छ भन्न म चाहन्छु। हजुर,
हवस्, यो विचारको लागि यहाँलाई हार्दिक धन्यवाद छ।
धन्यवाद।
गेटा को गोदावरी नगरपालिका गेटाबाट फोन गर्नुभएको थियो। 091410216मा तपाईँहरूका फोन कल लिइराखेको छु। हरितालिका तीज, एमसिसी लगायतका विषयमा तपाईँहरूले आफ्नो अभिमत प्रकट गर्न सक्नुहुनेछ भनेर अनुरोध गर्न चाहन्छु। यसै गरी अन्य ससाना लाग्ने तर महत्त्वपूर्ण कुराहरू जो हाम्रो गाउँ टोलमा भइराखेका हुन्छन्, विकृति विसङ्गति अथवा विकास निर्माण लगायतका कुराहरूमा ढिला सुस्ती, यी विषयहरूमा पनि अथवा सरकारी कार्यालय अफिसहरूमा हुने गरेको सेवा प्रवाहमा समस्याका विषयमा पनि यहाँहरूले चाहिँ आफ्नो गुनासो राख्न सक्नुहुनेछ, ताकि त्यो गुनासो सुनेर सम्बन्धित अधिकारीले सेवा प्रवाहमा चुस्तता दुरुस्तता अपनाउन सक्ने छन् भन्ने पनि हामीलाई लागेको छ। 091410216मा आदरणीय श्रोता तपाईँहरूका फोनहरू मैले लिइराखेको छु। नागरिक सवालमा फोन कल गर्न एकदमै अनुरोध गर्न चाहन्छु। अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? नमस्ते।
हेलो,
हजुर नमस्ते।
नमस्ते।
हजुर कहाँदेखि बोल्दै हुनुहुन्छ?
म यो एफएम होइन हाम्रो?
हजुर दिनेश एफएमको नागरिक सवालमा जोडिनु भएको छ, यहाँलाई स्वागत छ।
हजुर हजुर, म भोजराज पाठक। हजुर नमस्कार।
ए भोजराज पाठक, सन्चै हुनुहुन्छ?
हजुर धन्यवाद।
हजुर सन्चै हुनुहुन्छ?
हजुर ठिक छ। हजुर
भोजराज पाठक हुनुहुन्थ्यो। उहाँ गौ संरक्षण सेवा समितिका अध्यक्ष हुनुहुन्छ, तर फोन गर्दा गर्दै काटियो उहाँको। 091410216मा फोन गर्न अनुरोध छ यहाँहरू सबैलाई। पुनः चाहिँ फोन आएको छ। नमस्कार, स्वागत छ नागरिक सवालमा। हजुर नमस्ते।
हजुर हजुर नमस्ते। लाइन काटियो बिचमा।
ए फोन काटियो। पुनः स्वागत छ यहाँलाई। नागरिक सवाल मार्फत यहाँ चाहिँ के अनुरोध के भन्न चाहनुहुन्छ, अनुरोध गरेँ मैले यहाँलाई।
हजुर धन्यवाद। हजुर हजुर धन्यवाद। म गौशाला सम्बन्धी हजुरसँग कुरा गर्न चाहेको छु।
हजुर हजुर
यो गौशालामा अब यो म चाहिँ काठमाडौँतिर थिएँ हजुरको। काठमाडौँमा 3-4 महिनापछि म यहाँ आएँ। बिचमा चाहिँ अब यो पत्रकारहरू गएर यताउता गरेर सबैले चाहिँ त्यहाँ उ गरेका रहेछन्, मान्छे नभेटिकन। त्यो चाहिँ एक दुईजना पत्रकारले त्यो चाहिँ रकम हेनाफेना गर्यो गौशालामा भनेर चाहिँ निकालिदिएको रहेछ क्या, त्यो लेखेको रहेछ। र पछि मैले पत्ता लगाउँदाखेरि त्यहाँ समिति बसालेर सबै यताउता गर्दाखेरि अब त्यहाँ हाम्रो नजरमा त केही त्यस्तो हिनाफिना देखिएन। अब उसले के गरिरहेको रहेछन् भने, हिनाफिना भयो, गाईको चाहिँ उसमा त्यो चाहिँ अरू अरू चिजमा भए पनि गाईको चाहिँ उसमा ठुलो अपराध गर्यो, त्यो अपराधी हुन् भनेर अपराधी चाहिँ घोषणा गरेको रहेछ। त्यसको लागि म के चाहन्छु भने उहाँहरूले एउटा गएर त्यो चेक गरेर मात्रै चाहिँ त्यस्तो कुरा गरिदिनु पर्यो, त्यो जनतालाई भरम पर्ने कुरा चाहिँ गर्नु भएन होइन। केही त्यस्तो किसिमको उहाँले केही देख्नु भएको छ भने प्रश्न हामीलाई भन्नु पऱ्यो, देखाइदिनु पऱ्यो कि यस्तो छ भनेर मैले गर्न खोजेको। हेलो।
हजुर हजुर।
अनि दोस्रो कुरा यो व्यापारीकरण भयो भनेर पनि लेखेका रहेछन्। अब व्यापारीकरण के छ भने हजुरको व्यापार भन्ने कुरा के छ भन्नुहुन्छ भने हामीले आफ्नो घरको लागि आफ्नो कुनै उसको लागि भनेर त्यो व्यापार गर्ने कुरो होइन, व्यापार हामीले गरे पनि होइन। अब त्यहाँ के छ भने डोनेसन दिएर जो गाईलाई 4-5 हजार, 5-7 हजार, 8-10 हजार जसले चाहिँ त्यो गाई छोड्ने अवस्थामा पुग्यो, गाई घरमा छ, एउटा गाई पाल्न सकेन उसले र बाध्यतावश उसले चाहिँ अब त्यहाँ राखिदिनु पऱ्यो भनेर अनुरोध गरेपछि त्यहाँ गाई राखिया पनि छ र उनले दिएको चाहिँ रकम लिया पनि छ। तर अब गाईलाई खुवाउनलाई भनेर लिया छ, हजुरको कसैले हिनाफिना गरिरहेको छ भने त गर्नु पऱ्यो, चेक गर्नु पऱ्यो, हेरिदिनु पऱ्यो, सबैको अधिकार छ होइन। हाम्रो पत्रकार साथीभाइहरूले पनि, अरू जनता जनार्दनले पनि, हाम्रो वडाबाट पनि, नगरपालिकाबाट पनि, कुनै अरू ठाउँबाट पनि हेरेर त्यो बुझेर मात्रै त्यो गर्दैन, जनतालाई भरम पर्ने कुरा गरेर मलाई त्यो देखेर अलि अप्ठ्यारो जस्तो लागेर मैले चाहिँ हजुरलाई त्यो खण्डन गर्नको लागि मैले अनुरोध गरेको छु। जो मान्छेले, जो पत्रकार भाइले चाहिँ त्यस्ता कुरा गरेको छ त्यो नबुझिकन गरेको कुरालाई उहाँहरूले नै खण्डन गर्ने या हजुरहरूतर्फबाट पनि खण्डन गरिदिनु भने म अनुरोध गर्दछु। र गाई सम्बन्धीमा अब हजुरहरूले पटक पटकमा कुरा उठाइराख्नु भएको छ, पटक पटकमा यस्तो अवस्था छ, यो छ, गाई मरेको, गाईलाई चाहिँ उ गरेको, तपाईँहरूले जो गरेको छ त्यसको लागि म धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु र गाई माताले हजुरहरूको रक्षा गरून् भन्ने पनि म शुभकामना दिन चाहन्छु।
एउटा प्रश्न चाहिँ आम रूपमा के छ भने यो नगरपालिकाले पनि वडा नम्बर 7 मा गौशाला छ बनाएको, तपाईँहरूले पनि अब 3 नम्बरमा चाहिँ गौशाला रहेको छ, तर गाईहरू अहिले पनि बजारमा सडकमा देखिन्छन्। तपाईँहरूले देख्ने बित्तिकै त्यो गाईहरूलाई लगेर व्यवस्थापन चाहिँ गर्न सक्नु भएन भन्ने प्रश्न छ। ताकि तपाईँहरूसँग गाई राख्ने ठाउँ छ, ठाउँ हुँदाहुँदै पनि किन नलगेको भनेर चाहिँ प्रश्न त स्वाभाविक हो नि गर्न तपाईँलाई।
त्यो ठिक हो हजुर, एकदम ठिक हो, त्यो एकदम राम्रो कुरा गर्नुभयो हजुरले। अब त्यहाँ कुरा के भयो भन्नुहुन्छ भने 70-75वटा गाई त्यहाँ छन् हजुरको सबै मिलाएर होइन। अब त्यो चाराको लागि हामीले नगरपालिकासँग पहिलादेखि नै उहाँ उ गरे, उहाँले चाहिँ हाम्रो त्यहाँ 7-8 जना हाम्रो अधिकृतज्यू र सबै मिलेर उहाँहरू जानु पनि भयो, कुरा पनि गर्नुभयो, अनि निवेदन दिनुहोस् भने हामीले निवेदन पनि दियौँ, सम्पूर्ण दियौँ। अब समस्या के आयो त्यहाँनिर भनेदेखिलाई जङ्गललाई पनि तारबार लगाएर सरकारले बन्द गरिदिने, अनि त्यहाँ गाई राखेको गाईलाई पनि खुवाउनलाई चाहिँ सरकारले नगरपालिकाले कुनै सहयोग नगर्ने। अब जनताको मुठीदानबाट हजुरको हामीले कति गाईलाई पाल्न सक्ने भन्ने कुरा आयो कि त्यहाँ पाल्न त पाल्ने हो, हामीले पाल्ने उद्देश्यले हामीले बनाएको। म भन्दैछु, म उहाँहरूलाई के भन्न लागेको छु भने हामी त्यो 200-400 मात्रै होइन, म 1000 गाईसम्म पाल्ने व्यवस्था गर्न लगाइदिन्छु। तर एउटा त चाहिँ त्यो समितिवालाहरूले पनि गाई त्यो खालि मतलब झमेला गरेर त्यो चाहिँ जमिन रोकिराखेको छ। अनि सरकारले पनि कुनै ठाउँमा जङ्गलको एरिया है, तपाईँहरू जङ्गलको एरिया कमसेकम अलिकता हाम्रो गाईको चरनको लागि छुटाइदिनुहोस् भनेपछि त्यो पनि भइरहेको छैन हजुरको। अब प्रदेश सरकारले पनि हेर्दा हजुरहरूले पनि सुनिराख्नु भयो होला, 25-25 करोड रुपियाँ मन्दिरको लागि भनेर दिइरहेको छ। अब त्यसले कमसेकम त्यो 25 करोड रुपियाँ मध्येमा पनि 4-5 करोड 5-7 करोड मात्रै गाईको लागि यदि त्यहाँ मतलब लगानी गरिदिएको भएपछि एकै यो 3 नम्बरमा मात्रै होइन कि 7 नम्बरमा, 8 नम्बरमा, 9 नम्बरमा प्रत्येक वडा वडामा मतलब यस्तो जो ठाउँमा अलिकति पानीको व्यवस्था छ, अलिकति खाली ठाउँ छ, त्यस्तो भएको ठाउँमा मतलब ठाउँ ठाउँमा एउटा यस्तो गौशालाहरू बनाएर त्यो लगानी त्यसमा लगाइदिएपछि अनि चाहिँ त्यो गाईको व्यवस्था गर्न सकिन्थ्यो। अब एउटा गौशालामा त्यो हजारौँवटा गाई कुनै व्यवस्था नगरिकन व्यक्तिगत रूपबाट गर्नु त गाह्रो भयो। अब त्यो संस्थाले धाउनु सक्ने अवस्था आयो। अब हामीले त एउटा धार्मिक हिसाबले पनि हो, अहिले पनि हजुरको त्यहाँ गाईहरू के छ भन्नुहुन्छ भने कुनै हाम्रो धार्मिक उसले पनि जो मरेको ऊ छ, मुर्दा छ, यता छ, त्यहाँ भया छ, त्यो संस्कार गर्नुपर्ने छ, त्यहाँ मान्छेहरू आएर त्यो नदीको किनारमा गएर चाहिँ संस्कार गरिरहेका छन्, गाई लगेर पूजा गरिरहेका छन्, गाई लगेर दान गरिरहेका छन्। अब त्यसको लागि हामीले एउटा चाहिँ सानै भए पनि एउटा गौशाला कमसेकम तयार होस् र केही गाईहरूलाई जति उ गर्न सकिन्छ, जति मतलब छालाहरूलाई हामीले एकत्रित गर्न सकिन्छ गरौँ भन्ने मात्रै हाम्रो उद्देश्य हो। बाँकी त्यो अब यो बजारका त्यति हजार, 4,000, 10,000 गाईलाई त हामीले व्यवस्थित गर्नु त गाह्रो भयो। यसको लागि सरकारले व्यवस्था गरिदिनु पर्यो, प्रदेश सरकारले पनि हामीलाई सहयोग गर्नु पर्यो, नगरपालिकाले पनि हामीलाई सहयोग गर्नु पर्यो। अघि अगुवाई हामी गर्छौँ, हामी एकै 3 नम्बरमा होइन, हामी प्रत्येक ठाउँ ठाउँमा गएर पनि हामी गर्छौँ। हामीले विधान पनि त्यही किसिमको बनाएको छ कि पुरा जिल्लाभरिको लागि एक विधानले काम दिने हिसाबले हामीले बनाइरहेका छौँ। हामी अरू ठाउँमा पनि गर्न सक्छौँ, त्यसो नसक्ने कुरो केही होइन। तर अब यहाँ साथ दिने मान्छेहरू भएन नि त।
हवस् हवस्, यहाँको यो फोनको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद।
गौशालाको विषयमा उहाँले चाहिँ केही कुरा भन्दै हुनुहुन्थ्यो। 091410216मा अर्को फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्कार नारायणजी, म गणेश भण्डारी हो, धनगढी चौराबाट।
हजुर, स्वागत छ यहाँलाई, आराम हुनुहुन्छ?
मैले एकदम ठिक छ, यहाँलाई चाहियो। मैले भर्खरै हाम्रो यहाँको चाहिँ अब प्रतिष्ठित व्यवसायी सुदूरपश्चिमकै भोजराज पाठकज्यूको चाहिँ गौशालाका चाहिँ वर्तमान अध्यक्ष उहाँको चाहिँ भोइस पनि अहिले भर्खरै यहाँकै लोकप्रिय कार्यक्रम यो नागरिक बहस अन्तर्गत सुन्ने मौका पाएँ। यो वास्तवमा म पनि त्यहाँ चाहिँ त्यो गौशालामा चाहिँ गइरहेको हुन्छु। यो कस्तो किसिमको भयो भने अब एउटा उहाँ चाहिँ विगत लामो समयदेखि अब एउटा व्यापारी व्यवसाय मात्र नभएर पनि भोजराज पाठक भनेपछि सामाजिक सेवामा पनि एकदम अनवरत रूपमा लागिरहने व्यक्तित्व हो। उहाँले थुप्रै सङ्घ संस्थाहरू चाहिँ यस्ता मानवीय सङ्घ संस्थाहरूमा चाहिँ थुप्रै कामहरू गर्नुभएको छ र अब हामी पनि उहाँले हामीलाई पनि बोलाइरहनुहुन्छ पटक पटक सुझाव सल्लाह, उहाँले आफ्नै घरमा पनि बोलाउनुहुन्छ, समितिको बैठक बिसायो भने त्यहाँ पनि जान्छौँ। वास्तवमा हेर्नुहोस्, यो उहाँको ठुलो अदम्य साहस हो। उहाँले आफ्नो विभिन्न व्यक्तित्वहरूबाट सङ्घ संस्थाहरूबाट पैसा आइरहला भनेर पनि उहाँले आफ्नो लगानी पहिला नै आफ्नो लगानी लगाएर पनि त्यो चाहिँ गौशाला चाहिँ निर्माण गर्नुभयो। अब यसमा चाहिँ कस्तो किसिमको रह्यो भने अब एउटा त्यो व्यक्तिले अनि एक दुईजना मान्छेहरूले मात्र चाहिँ त्यो त्यति ठुलो चाहिँ एउटा चाहिँ गौशालाको धेरै ठुलो उहाँले बृहत् त्यो चाहिँ यहाँले चाहिँ जुन विधानहरू मात्रै हेर्नुभयो भने पनि र अनि त्यहाँको चाहिँ त्यो भौतिक संरचनाहरू मात्रै हेर्नुभयो भने पनि नगरपालिकाको वडा नम्बर 3 त्यो चटकपुर स्थित छ, ठ्याक्कै यो मोहना नदीको किनारामा छ। त्यसलाई हेर्नुभयो भने पनि यहाँलाई अचम्म, यहाँले गएर प्रत्यक्ष अवलोकन गर्नुभयो भने पनि त्यो निकै ठुलो चाहिँ उहाँले विचार त्यसका चाहिँ आगामी चाहिँ त्यसको गुरु योजना अन्तर्गत बनाउनु भएको छ। तर विडम्बना के भन्नुपर्छ भने उहाँले व्यक्त गरिसक्नुभयो एउटा प्रदेश सरकारबाट एउटा मन्दिर बनाउनलाई गाउँ गाउँ टोल टोल बस्तीमा करोडौँ रुपियाँ चाहिँ बजेट हालिदिने अनि स्थानीय तहले चाहिँ विभिन्न किसिमका चाहिँ यो वा त्यो अनि विभिन्न किसिमका चाहिँ बहानाहरूमा चाहिँ त्यो खालि एउटा कागजी प्रक्रिया मिलाएर विभिन्न ठाउँहरूमा चाहिँ आफ्नो मतहरू कहाँबाट आएको छ, भोटहरू कहाँबाट आएको छ, आफ्ना त्यस्ता किसिमको हेरेर चाहिँ तपाईँको त्यहाँ बजेट खन्याउने। तर त्यो वास्तविक यहाँ चाहिँ तपाईँको यो काम भनेको त स्थानीय तहको काम हो। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ यहाँ उपमहानगरपालिकाको हो, वडा कार्यालयको हो, यहाँका चाहिँ विभिन्न चाहिँ त्यस्ता किसिमका चाहिँ सरकारी निकायको हो यो गौ संरक्षण र यो चाहिँ गाईलाई चाहिँ व्यवस्थापन गर्ने भनेको। तर एउटा उहाँले सङ्घ संस्थाहरू खोलेर त्यो मार्फत गएर यहाँ भएका चाहिँ विभिन्न किसिमका चाहिँ यसरी गौलाई हाम्रो हिन्दू धर्म संस्कार अनुसारको एउटा गौमाताको चाहिँ यो सडकमा चाहिँ एकदम बिचल्ली छ, त्यसलाई चाहिँ हामीले यसरी लगेर गएर एउटा गौपालनको रूपमा लगेर गएर त्यसलाई चाहिँ संरक्षण गरौँ भनेर उहाँले ठुलो बृहत योजना बनाउनु भएको छ। तर यसमा चाहिँ अब यहाँले भनिहाल्नुभयो गौ चाहिँ यहाँ चाहिँ विभिन्न 7 नम्बरमा पनि छ, यहाँ पनि छ, तर चाहिँ बजारमा पनि गाई छ भनेर मैले त्यहाँ गएर हेरेको छु। उहाँले धेरै ठुलो व्यवस्थापनहरू गर्नुभएको छ, त्यहाँ चाहिँ विभिन्न किसिमका गर्नुभएको छ। तर अब गर्ने चाहिँ त्यहाँ चाहिँ स्थानीय तहले पनि बजेट नहालिदिने, प्रदेशले पनि नहालिदिने, अनि सरकारी निकायबाट पनि नआउने, अब त्यो व्यक्तिबाट कसले कति दिन सक्ने हो, 1000, 2000, 5000 देलान व्यक्तिहरूले, त्यतिबाट मात्रै त्यो संस्थाहरू चाहिँ धेरै लामो चाहिँ त्यसको गुरु योजना चाहिँ सफल हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। र यसमा प्रदेश सरकारको पनि ध्यान जाओस्, आगामी दिनहरूमा वडा नम्बर 3 को पनि जाओस्, उपमहानगरपालिकाको पनि जाओस् र अनि विभिन्न नागरिक समाजका अगुवाहरूको पनि जाओस्। तपाईँ जस्तो चाहिँ निरन्तर हर समाजका चाहिँ सवालहरूमा चाहिँ मुद्दा उठान गर्ने तपाईँ जस्तो एकदम सक्रिय र एकदम निष्पक्ष पत्रकारको पनि त्यसमा चाहिँ त्यहाँ आवाजहरू चाहिँ बुलन्द होस् र त्यो गौशालाको चाहिँ संरक्षणमा सबैले हातेमालो गरौँ भन्दै म चाहिँ हाम्रो हिन्दू नारीहरूको चाहिँ नेपाली नारीहरूको यो महान पर्व तीजको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना सहित म बिदा हुन्छु। हस्, धन्यवाद।
हवस् हवस्, नमस्कार आदरणीय श्रोता।
8 बजेको छ टाइम चेक र व्यापारिक विश्रामपछि पुनः उपस्थित हुनेछु। नागरिक सवालमा कुरा गर्नको लागि 091410216 मा केही बेरपछि फोन गर्न अनुरोध छ। पुनः स्वागत छ आदरणीय श्रोता नागरिक सवालमा। तपाईँहरूका फोन कल लिइराखेको छु। फोन आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म रिता अवस्थी बोल्दैछु, चरकपुर 3 गौशालाको एमडी।
हजुर हजुर, स्वागत छ यहाँलाई।
हजुर
तीजको शुभकामना पनि छ यहाँलाई।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई पनि। यहाँ जम्मै महिलाहरू जति छन् हाम्रा साथीभाइ सबैलाई तीजको शुभकामना दिन चाहन्छु।
हजुर।
र साथै म के जोड्न चाहन्छु भने हाम्रो 3 नम्बर ओडामा जुन गौशाला छ हाम्रो, म त्यहाँको अहिले 2 वर्ष, विगत 2 वर्षदेखि चाहिँ त्यो गौशाला सञ्चालन गरिरहेकी छु। र अहिले हाम्रो पत्रकार दाई भण्डारीज्यूले जुन कुरा व्यक्त गर्नुभयो, म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मूल्याङ्कन गरिदिनु भयो हाम्रो गौशालाको, हाम्रो बारेमा, हामीले गरेका कामहरूको बारेमा हाम्रा अध्यक्षज्यूले पनि भन्नुभयो होइन। अब हामीलाई समस्या त भोलि मान्छेहरूले बुझेकै छन् कति समस्या छ हामीलाई। त्यहाँ यो मुठीदानबाट हामीले चाहिँ त्यो गौशाला 2 वर्ष, विगत 2 वर्षदेखि चाहिँ चलाइरहेका छौँ। अब हामीलाई के चिन्ता छ भने माग्न हामी कति जाने, कति मुठीदान माग्न माग्न कति जाने, हामी दिनेले पनि कति दिने, मान्छे पनि दिक्क होलान् हामी देखेर होइन। कति अब यो गाईहरू छाडा छन्, यिनीहरूले गाई चाहिँ बाहिरै छन्, यिनीहरूले चाहिँ गाई पाल्छु भनेर मागिरहेका छन् भनेर सोच्लान्। तर अहिले हाम्रो 70वटा गाई त्यहाँ पालिरहेका छौँ र 70वटा गाईले हामीले मागेर मात्रै पालिरहेका छौँ। नगरपालिकाबाट, वडाबाट, कहीँ कतैबाट पनि एक रुपियाँ पनि छैन, कहीँ पनि कसैले पनि दिएको छैन। हामीले पटक पटक हाम्रो मेयर साहबलाई भन्यौँ, उपमेयर साहबलाई भन्यौँ, दिनुहोस् हामीलाई महिनाको केही नभए पनि, अरू केही नभए पनि तलब मात्रै दिइदिनुहोस्, चाराको लागि हामी चाहिँ व्यवस्था गर्छौँ भन्दा पनि उहाँहरूले व्यवस्था गर्दै आउनुभएको छ विगत 2 वर्षदेखि। र मलाई मेयर साहबले के भन्नुभयो, तिमी चाहिँ यो उसबाट चलाउन, मुठीदानबाट चलाउन भन्ने कुरा गर्नुभयो। त्यत्रो गाईको लागि हामी मुठीदानबाट कसरी चलाउने? र यहाँका जनताले के भन्छ भने त गाईहरू बाहिरै छन्, तपाईँहरू के पाल्नुहुन्छ भन्ने कुरा गरे। अब यत्रो गाई 70वटा गाईलाई चाहिँ हामीले पाल्न सकेका छैनौँ यो मुठीदानले भने यत्रो यहाँका यत्रो गाईहरू त्यो अब एउटा व्यक्तिगत रूप तौरमा त हामी पाल्नै सक्दैनौँ। राज्यले गर्न नसकेको कामलाई हामी व्यक्तिगत तौरबाट कसरी गर्न सक्ने? र रह्यो अर्को कुरा, उनीहरूले के भन्छन् भने धेरै धेरै त भन्दैन, केही चाहिँ पक्ष दुईजनाले लगभग भनौँ दुई तिनजनाले के भन्छन् भने हिनामिना भयो भन्छन्। उनीहरूलाई त्यहाँ यसमा बोलाउँदाखेरि, मिटिङमा बोलाउँदाखेरि नआउने, हाम्रो हिसाब हेरिदिनुहोस् भन्दाखेरि पनि नहेर्ने, हामीलाई थाहा छैन भन्ने, हामीले पटक पटक हिसाब दिँदा पनि उनीहरूले नहेरिदिने। आएर हेरुन् हाम्रो हिसाब के कस्तो छ, हामी एक एक रुपियाँको हिसाब दिन सक्छौँ। हजुर
हवस् हवस्
हस्, धन्यवाद।
हवस्। रिता अवस्थी हुनुहुन्थ्यो, गौशालाको उहाँ एमडी हुनुहुन्छ। गौशालामा अस्वाभाविक खर्च भयो भन्ने जुन समाचार र भनाइप्रति उहाँहरूको ध्यानाकर्षण भएर आफ्नो कुरा राख्दै हुनुहुन्छ र खर्चको यथार्थ विवरण, आम्दानी र खर्चको यथार्थ विवरण हेर्न भनेर उहाँहरूले चाहिँ अनुरोध पनि गर्नुभएको छ। 091410216 मा तपाईँहरूका फोन लिइराखेको छ आदरणीय श्रोता। आज महान पर्व तीज रहेको छ। यसलाई एउटा नारी पर्वका रूपमा पनि मान्यता दिइएको छ। म तीजको थोरै चर्चा गर्न चाहन्छु। नेपालमा 10औं शताब्दीपछि विभिन्न चाडबाड मनाउन थालिएको चाहिँ पाइन्छ। खास गरी लिच्छवीकालपछि नेपालमा विभिन्न चाडपर्वहरू मनाउन थालिएको हो भनेर अब चाहिँ यो इतिहासकारहरूले चाहिँ बताउने गरेका छन्। यस्ता चाडबाडहरू हामी कहाँ प्राय सबै महिनामा पर्छन्। बिना चाडको महिना सम्भवतः नेपालमा कुनै पनि महिना नहोला। हामी कहाँ चलिआएका विभिन्न चाडपर्वहरूमध्ये तीज पनि एउटा महत्त्वपूर्ण पर्व हो। आदिकालदेखि चल्दै आएको यो पर्व भाद्र शुक्ल द्वितीयादेखि पञ्चमीसम्म 4 दिन मनाइने प्रचलन थियो सुरुमा। अहिले भने यसरी 4 दिनमा तीजलाई खुम्च्याउन नसकिने अवस्था छ। सुरुमा यो पर्व नेपालमा प्राय क्षेत्री बाहुनले बढी मनाउने र आदिवासी जनजातिले त्यति महत्त्व नदिने गर्दथे। तर अहिलेको मिश्रित बसाइका कारण सबैको साझा पर्वका रूपमा तीजले मान्यता पाएको छ। अर्को फोन कल आएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ? हजुर नमस्ते। उहाँसँग कुराकानी गर्न सकिएन। यो तीज पर्व सबैको साझा पर्वका रूपमा यसले चाहिँ परिचय प्राप्त गरेको छ। नेपाली शब्दकोशमा पनि तीजलाई नेपाली नारीहरूको समृद्धिका निम्ति धार्मिक परम्परा अनुसार शिव पार्वतीको उपासना अथवा पूजा गर्ने भनेर यो पर्वको परिभाषा गरिएको छ। स्वागत छ यहाँलाई नागरिक सवालमा। नमस्कार, को बोल्दै हुनुहुन्छ?
नमस्ते नमस्ते नारायण सर, म सिद्धराज पनेरू बोल्दैछु।
हजुर, स्वागत छ यहाँलाई नागरिक सवालमा। तीजको शुभकामना छ यहाँलाई।
धेरै धेरै धन्यवाद। यो सुदुरपश्चिमको विकासमा समर्पित लोकप्रिय मिडिया दिनेश एफएम मार्फत म आज हाम्रो हिन्दू नारीहरूले मनाउने महान पर्व हरितालिका तीजको अवसरमा देशभित्र रहनुभएका र देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली आमा दिदीबहिनीहरूलाई म यो तीजको शुभकामना पनि व्यक्त गर्दछु। र यो अहिले हाम्रो गौशालाका अध्यक्षजी, एमडीजी र हाम्रो पत्रकार व्यवसायी गणेश भण्डारीज्यूको विचार सुने। वास्तवमा नारायणजी, अब यहाँ दुःखद कुरा के छ भने यो देशको दुर्भाग्य, सबै कुरामा राजनीति गाजिने मैले पनि महसुस गरेको छु। म पनि यस्तै मानवीय सेवामा थोरै सरिक रहेको यहाँलाई अवगत छ। अब हाम्रो विचारमा हाम्रो वैचारिक आस्था एउटा हुनु आफ्नो ठाउँमा हो र हामी जुन बेला चुनावमा जाउँला हाम्रो विचार होला, पार्टी होला, तर यहाँ सबैभन्दा दुःखद पक्ष के रह्यो भने एउटा व्यक्तिको विचार उसको विचार उसँग जोडिएको पार्टीलाई सम्पूर्ण कुरामा चाहिँ जोडिएको हुन्छ। मेरो बुझाइ, म पटक पटक धेरै ठाउँमा मैले भन्ने पनि गरेको छु। जस्तो मै व्यक्ति हो सिद्धराज पनेरू, म लास बोकेर गएँ भने मलामी हुन्छु, म बिहाको अगाडि ब्यान्ड बाजा बजेको अगाडि नाच्दै गएँ भने म जन्ती हो, होइन? व्यक्ति त एउटै हो, उसको कुन भूमिकामा छ भन्ने कुरा हेरिदिनु पर्ने हो। त मेरो विचारमा ठिक छ, मेरो पनि एउटा वैचारिक आस्था छ, म जुन दिन राजनीतिमा मैदानमा जान्छु त्यहाँ मेरो त्यो पार्टी हो, तर म आबद्ध सबै संस्थासँग मेरो राजनीतिक विचारले चासो राख्छ जस्तो मलाई लाग्दैन। कतिपय मानवताका कुराहरू हुन्छन्, कतिपय सेवाका कुराहरू हुन्छन्, कतिपय धर्म संस्कृतिका कुरा हुन्छन्। जस्तो म शिवपुरी धाममा उपाध्यक्ष छु, म भगवान भोलेनाथको भक्त भएर मेरो घर नजिकको धाम भएर म त्यसमा जोडिएको हो, तर त्यहाँ मेरो वैचारिक आस्था, मेरो पार्टीको आस्था त्यहाँ जोडिएको अवश्य पनि छैन। म एउटा मानव सेवा आश्रममा अभिभावकको भूमिकामा छु। विशुद्ध रूपमा यो सहाराविहीन सडक मानवहरूको उद्धारको लागि यो संस्था धनगढीमा जब खुल्यो, मैले पनि त्योसँग जोड्ने अवसर पाएँ। मैले मेरो जीवनकै एउटा ठुलो मतलब भगवानको ममाथिको आशीर्वाद सम्झेको छु कि जसको सहारा कोही पनि छैन, सहाराविहीन भएर चाहिँ मानसिक सन्तुलन गुमाएर या सही मानसिक सन्तुलन हुँदा, मानसिक रूपमा सही हुँदा हुँदै पनि घर परिवारबाट उपेक्षित भएर सडक जीवन जिउन जो विवश थिए तिनको सहारामा केही सानोतिनो भूमिका मेरो पनि भयो भने अब मैले आफूले पनि फिल गरिरहेको छु। यहाँ धनगढीमा यो तारानगरमा मानव सेवा आश्रम छ, तर तपाईँको हाम्रो यहाँको स्थानीय निकाय, यहाँको चाहिँ धनगढी उपमहानगरपालिकाबाट आज 4 वर्षको बिचमा हामीलाई 1 रुपैयाँ सहयोग प्राप्त भएको छैन भने मैले त्यो गौशालाको पनि हेरेको छु। अब यहाँ त कस्तो भयो भने गौशाला मानौ 3 नम्बरमा वडा चाहिँ मतलब माओवादीले जितेको छ, त्यहाँ माओवादीको वडा अध्यक्ष छ भने काङ्ग्रेसले सहयोग नगरिदिने, यस्तो खालको एउटा उसमा अब हाम्रो गौमाता भनेको हामीले लक्ष्मीको रूपमा मानेको, जन्मदेखि मृत्युसम्मका हाम्रा हिन्दू संस्कारमा गौमूत्र, दुध, दही, घिउ, गोबर मतलब सबै चिजको प्रयोग हुने ती गौमातालाई अब एउटा संस्था उहाँहरूले चाहिँ हाम्रो मेरो अग्रज हुनुहुन्छ, मैले पाठकजी कहाँबाटै मैले व्यावसायिक शिक्षा सुरु गरेको थिएँ। धनगढीमा म आएँ, मेरो अग्रज मेरो बुवा छोरा हुनुहुन्छ, मैले उहाँलाई अति आदर गर्छु, भोजराज पाठकजी जो अध्यक्ष हुनुभएको छ, उहाँहरूले एउटा संस्था लिडिङ गर्नुभयो, बनाउनु भयो। अब एउटा धनगढी नगरभरिका भएका गाईहरूलाई चाहिँ एउटा गौ विशाल नगरको सीमित मतलब क्षमता भएको गौशालाले स्याहार गर्न सक्दैन, हेर्नुहोस् होइन। अब त्यसको लागि राज्यले के गरिरहेछ त आखिर? जस्तो नगरपालिकाको मतलब उहाँहरूको स्थानीय सरकारको, प्रदेश सरकारको अब राजनीतिक रूपमा चाहिँ कसैलाई लिइदिनु भएन। त्यो सेवामूलक काममा त्यो गौशाला यदि राम्रो हो भने त त्यो त नगरको लागि पनि राम्रो हुनुपर्ने, वैचारिक आस्थाको लागि पनि, काङ्ग्रेसको लागि पनि राम्रो हुनुपर्ने, माओवादीको लागि पनि राम्रो हुनुपर्ने, एमालेको लागि पनि राम्रो हुनुपर्ने। तर यहाँ दुःखद पक्ष के छ भने त्यो संस्थामा अगाडि लिडिङ को गरेको छ, अब त्यहाँ यदि त्यहाँको वडा अध्यक्षले सहयोग गरेको छ भने ए त्यो त माओवादीको उसको छ नजिकको, अब हामीले किन गर्ने भन्ने खालको कङ्ग्रेसीहरूमा सोचाइ भइदिनु, यो भावना चाहिँ दूर होस्। म यो कार्यक्रम मार्फत पनि सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूलाई पनि, उहाँहरूको पनि सीमित, जस्तो अब अहिलेका स्थानीय निकायका पदाधिकारीको समय फागुनमा सकिँदैछ, तर उहाँले मानवीय सेवामा केही सहयोग पुर्याउनु भयो भने म भन्दैछु नि, जस्तो हाम्रो मानव सेवा आश्रमलाई धनगढी नगरपालिकाले गरे भए हामी मुक्त कण्ठले गरेका थियौँ भन्थ्यौँ। 5 वर्षमा उहाँले गर्नु भएन, गरेका छैन भनेर हामी खुला हिसाबले भन्छौँ। तर हाम्रो संस्था त चलिरहेको छ भगवान्को आशीर्वादले। तमाम चाहिँ दाताहरू एनिभर्सरी, जन्मदिन, पितृकार्य मान्न आउनुहुन्छ, तमाम सङ्घ संस्थाले हामीलाई निरन्तर रूपमा सहयोग गरिरहनु भएको छ। यो सब मतलब चलिरहने कुरा हो। हेर्नुहोस्, अब जसमा मतलब सोच पलाएन, भगवान्ले बुद्धि दिएनन्, उनले त्यो सेवाबाट आफू वञ्चित भए। हाम्रो भनाइ त त्यही हो। त म सम्पूर्ण सरकारमा रहेका निकाय जसले सरकारी रकमको मतलब प्रयोग गर्नुहुन्छ, उहाँले कसै व्यक्ति कसैलाई प्रति चाहिँ मतलब उहाँको विमति होला, तर त्यो संस्थाले गरेको काम राम्रो छ भने त्यहाँ चाहिँ उहाँहरूको दिमाग पुगोस्, यस्तो भावना उहाँमा जागोस् भन्न चाहन्छु। र उहाँले चाहिँ एकदम तपाईँको विशाल नगरको गौशालामा उहाँहरूले अहिले मल बनाउनु भएको छ, प्राङ्गारिक मल बनाउनु भएको छ। अब हामी देख्दैछौँ अहिले बजारमा पतञ्जलीको चाहिँ गौमूत्र अर्को आइरहेछ। उहाँहरूले चाहिँ त्यो गौमूत्र पनि फिल्टर गरेर चाहिँ बजारमा ल्याउने सोच गर्नुभएको थियो। अब त्यसको लागि अब तपाईँको सहयोग त सबैको चाहियो, अब व्यक्तिको सहयोग त्यही हो त। अब महिनै पछि दिनु पर्दाखेरि त्यो गाईको लागि, परालको लागि, भुसाको लागि, उसको लागि दिनदिनै जानुपर्दा को पीडा त कस्तो हुन्छ भन्ने मलाई पनि थाहा छ। मैले पनि एउटा मानव सेवालाई सहयोगीको भूमिका गरेको हुनाले विभिन्न ठाउँमा आज दाल सकियो, भोलि चामल सकियो, भोलि पर्सि सकियो, तरकारी दिनुहोस् भनेर जाँदै गर्दा सधैँभरि हेर्नुहोस् एकहोरो जान सकिँदैन। यो राज्यले गर्नुपर्ने दायित्व जुन एउटा व्यक्ति र संस्थाले गरिरहेछ त्यसमा राज्यको चाहिँ नजर कसैप्रति वैचारिक आस्थाको कारणले गर्दा त्योप्रति विमति नभएर त्यो संस्थालाई मानवीय हिसाबले सहयोग गर्नुपर्छ। यो गौशालालाई होस् या मानव सेवालाई, त्यही भन्न चाहन्छु म। धन्यवाद।
हस्, फोन कलको लागि, यहाँको विचारको लागि धन्यवाद छ यहाँलाई। र तीजको प्रसङ्गमा म कुरा गर्दै थिएँ। भविष्य पुराणमा तीजलाई हरितालिका भनिएको छ र पार्वतीको विवाह विष्णुसँग हुन लागेकोमा उनीसँग विवाह हुन नपरोस्, महादेवसँग विवाह होस् भन्ने पार्वतीको चाहनालाई सघाउन उनका सखीहरूले उनलाई हरण गरेर जङ्गलमा लुकाएका हुनाले यसलाई हरितालिका भनिएको हो भन्ने विश्वास गरिन्छ। भविष्य पुराणमा यो कुरा उल्लेख गरिएको छ। जङ्गलमा उनले खाएको कुरालाई कालान्तरमा दर भनेर चाहिँ भनिन थालियो र तृतीयामा आर्य पार्वती र अनार्य शिवको विवाह भई शिवजी समेत ताण्डव नृत्य गरेकोले यस दिनको सम्झनामा नेपाली चेलीहरूले तीजको नाचगान गर्न थालेका हुन् भन्ने किंवदन्ती रहेको छ। तीजको मैले यसको सांस्कृतिक पाटो अलिकति चाहिँ उजागर गर्ने प्रयास गरेँ। तीज पर्व उहिलेदेखि यो पार्वती र शिवजीको पूजा गर्ने र नारी विशेषका लागि यो पर्व एकदमै महत्त्वपूर्ण रहँदै आएको छ। यसमा गीत गाउनेहरू, व्रत बस्ने कुरादेखि लिएर तीजको अवसरमा विभिन्न गीतहरू गाउने, अनिपछि विभिन्न परिकारहरू पकाएर खाने, चेलीहरू माइत जाने आदि इत्यादि कुराहरू समेटेर गीतहरू बनाइने गरिन्छ। तीज चाहिँ नारीको मुख्य पर्वका रूपमा यसले मान्यता पाएको छ। नेपाली महिलाका निम्ति व्रत उपासना र शिवजीको उपासनाको पर्व हो तीज। शिवपुराणमा शिवजीको महिमा वर्णन गरिएको छ र हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेवलाई स्वामी पाऊँ भनी कठोर तपस्या गरी महादेवसँग उनको विवाह भएको कुरा शिवपुराणमा उल्लेख गरिएको छ। यसैगरी कुमार सम्भव महाकाव्यमा कालिदासले पनि पार्वतीको कठोर तपस्यालाई चर्चा गरेका छन् र पार्वतीले व्रत बसेर उनको मनोकामना पूर्ण भएकोले अरू महिलाहरूले पनि आफ्नो मनोकामना सहित यदि अविवाहित छन् भने असल पति पाऊँ भनी र विवाहित नारीले पतिको चिरायुका लागि यो व्रत बस्न थालिएको अब चाहिँ जनश्रुति छ। व्रत वा उपासना आफैमा नराम्रो पक्ष होइन। विज्ञानले समेत एक महिनामा कम्तीमा 2 दिन खाली पेट राख्नु राम्रो भनेको छ। तसर्थ यसलाई त्यसरी पनि जोड्न सकिन्छ। मौलिकता हराउँदै गएको छ, तर तीजमा यो कुरालाई चाहिँ बचाइराख्नुपर्ने आवश्यकता देखिन्छ। अस्वस्थकर खानेकुराले गर्दाखेरि दरका नाममा महिनौ दिनसम्म अस्वस्थकर खानेकुराहरू, चिल्लो पिरो लगायत मासुजन्य खानेकुराहरूले गर्दाखेरि स्वास्थ्यमा समस्या आउन सक्ने कुरातर्फ ध्यान दिन जरुरी छ र यसको मौलिक पक्षलाई चाहिँ नै जोगाएर राख्ने र यसलाई कम खर्चिलो बनाएर एउटा आध्यात्मिक चेतनाको विकास, एउटा सामाजिक भावको विकास गर्नको लागि तीज जस्ता पर्वहरूको संरक्षण हुन जरुरी छ भन्ने अनुरोधका साथ आजको नागरिक सवाल सुनेर साथ दिनुभयो, फोन गरेर यहाँहरू धेरैले साथ दिनुभयो। यसको लागि म सबै फोन गर्ने हाम्रा आदरणीय श्रोताहरूमा हार्दिक धन्यवाद भन्न चाहन्छु। र तीजको, हरितालिका तीज, गणेश चतुर्थी र ऋषि पञ्चमीको एकमुष्ट शुभकामना दिँदै आजको नागरिक सवालबाट बिदा माग्छु। नमस्कार, शुभ दिन।